बन्द कोठामा छु, अँध्यारो छ, अँध्यारोभित्र म छु। जीवनमा र घडीमा पनि 12 बजेको छ। झ्याल छ, झ्यालमा पर्दा छ, ढोका छ, ढोकामा पर्दा छ, तर तिम्रो यादहरू खै कुन बाटो भएर आउँछन् पत्तो छैन। यो प्रेमपत्र कलमले होइन, आँसुले लेख्दैछु। कथा पसिनाले लेखिन्छ, व्यथा आँसुले। पत्रको पन्ना अन्तिम हुन सक्छ, तर तिम्रो ओठको हाँसो अन्तिम नहोस्। सुन, तिमीसँग टाढा जाने थुप्रै बहाना छन्, मसँग तिमीबाट छुट्ने कुनै चाहना छैन। उसो त काठमाडौँको रिङ रोड जत्रै लामो लामो भयो हाम्रो गफ भएको, अनि थानकोटको उकालो जति नै भयो कुराकानी ठप्प भएको पनि। नाफा घाटाको कुरा छोडिदिउँ, यो माया थियो, कुनै प्राइभेट कम्पनीको जागिर थिएन, होइन पनि। या भयो, छाडिदिए सम्बन्धको बासलात मिलाउन। यहाँ आफ्नै जिन्दगीको बासलात मिलाउन त सकिरहेको छैन। भोग गर्दिन टाढा गएकाहरूलाई नजिक बोलाउने कुचेष्टा पनि, झन् गर्दिन फर्केर पनि हेर्दिन भनेर ठिमुर्किएर खुलेलाम ठोकेकाहरूको हात तानेर फर्की आऊ भन्ने दुस्साहस। समयले बनाएको घाउ समयले नै निको पार्ला, निको पार्ला या झन् बल्झाउला, अथवा निको नपार्ला नबल्झाउला, केही गर्ला पनि केही नगर्ला पनि। उसो आशा त कसैप्रति छैन, न तिमीसँग, न समयसँग, न अरू कसैसँग। लाग्छ तिमीसँग भेट नभइदिएकै भए हुन्थ्यो, तिमीले नबोलाइदिएको भए पनि हुन्थ्यो। तिमीले मलाई भेट्न बोलाएर तिमी आफू नआइदिएकी भए पनि हुन्थ्यो। तिम्रो अधरका सारा तिमी र अधर नबनिदिएका भए पनि हुन्थ्यो। तिमी आगो, त्यही आगो अघि म घिउ नबनिदिएको भए पनि हुन्थ्यो। तिमी प्रेमको गहिरो कुवा थियौ, म पात। उमेरको हाँगाबाट खसेर कुवाभित्र नपरेको भए पनि हुन्थ्यो। यति भइदिएको भए म अहिलेको म हुन्न थियो, तिमी पनि हिजो आजकी तिमी हुन्न थियौ। तिमी केही त हुन्थ्यौ, म पनि केही त पक्का हुन्थे। यो कुरा पक्का हो। मैले बुझ्न पर्थ्यो, समयको नदीमा पानी एकै रङको, एकै मूलको, एकै प्रकृतिको बग्दैन भनेर। त्यो बुझिनछु। प्रेमको सुनामीमा यसरी परिएला भन्ने पनि के थाहा। ए तिमी त पानीको रङ हुँदै हुँदैन भनेर जान्ने पल्टिने मान्छे हो क्यारे। तिमीलाई मेरा शब्दले के छुन्थ्यो र? नछौस् पनि। ढुङ्गो पग्लेला भन्ने कुरामा महत्वाकांक्षाको रुख किन रोप्नु बेकार हो? खाना नपाएर होइन, कहिलेकाहीँ खाना खाएर पनि भोक लाग्छ है बाबु भनेर भन्थिन् गाउँकी एकजना भाउजू। प्रेमको नियम पनि ठ्याक्कै यस्तै, छुट्टिन चाहेर होइन, कहिलेकाहीँ छुट्टिन नचाहँदा नचाहँदै पनि छुट्नु पर्दो रहेछ। तिमीले सिकाएको पाठ जम्मा जम्मी यति मात्रै हो। या फेरि म के भन्दैछु, तिमीले होइन मैले सिकाएको हो क्या र? धेरै के बोल्नु, जिब्रोको कामै बोल्ने हो, पत्तर पत्तर गरिराख्छ।
सम्बन्धको डुङ्गा समयमै किनारा पुग्यो। अलिकति समय यताउता भइदिँदो हो त न डुङ्गा किनारा पुग्थ्यो न डुङ्गामा यात्रा गरिरहेका यात्रुहरू किनारा पुग्थे। यस मानेमा तिमीलाई मैले दिन सक्ने जति धन्यवाद। रुपियाँ र कागज हुन्, टुक्रा टुक्रा भए पनि जोडेर टालेर एक बनाउन सकिने भनेको, तर सिसा सकिन्न। प्रेम रुपियाँ कागज होइन, सिसा हो। टुक्रेपछि सकियो, झन् हतियार पो बन्छ त वा। तराजुमा जोख्यो भने पनि तिमीले दिएको माया भुइँतिर ढल्किन्थ्यो, किनकि वजनदार थियो, फलाम जस्तो। अनि मैले दिएको माया आकाशतिर फर्किन्थ्यो, किनकि हलुका थियो साबुनको फिस जस्तै। यसैले बराबर हुन तिमीले मलाई केही दिन पर्थ्यो या तिमीले केही गुमाउन पर्थ्यो। न तिमीले मलाई केही दियो न गुमायो नै। अब मलाई भने गुमाउँछौ, मलाई गुमाएर पनि अर्कोलाई पाइहाल्छौ। यसर्थ एक मलाई गुमाएको खुसी, अर्को कसैले पाएको खुसी। तिम्रा खुसीका दुईवटा पल एकै दिन फुल्नेछन्, फल्नेछन् पनि। बजारबाट ल्याएको आलु घरमा खटिया मुनि राख्दा कुहिन्छ, बिग्रिन्छ। ट्याक्कै यस्तै मेरो प्रेमलाई तिमीले खटिया त कता कता डस्टबिनमै राखिदियौ। ठिक छ, तर कुहिहालेको बिग्रिहालेको भने छैन। म पखाली औरी यो प्रेमलाई अब बाकसमा ताला मारेर राख्नेछु। चाबी हराइदिने हो, नखुल्ने आशा, न कसैले कहीँ लगेर फालिदिला भन्ने चिन्ता। मलाई थाहा छ, अर्को गोरुसित जुत्न नसकेपछि रिसाएको साँडे जस्तै रिसाएकी छौ तिमी। रिसाउन पर्ने कारण छन्, म प्रति गुनासोहरू छन्, आक्रोशका लामा लामा श्रृङ्खलाहरू छन्। म बुझ्दछु यो कुरा पनि। मसँग सही छटपटीका ठुला ठुला उकाला छन्। ओभरलोड बोकेर उकालोमा हिँडिरहेको ठुलो मालवाहक ट्रक जस्तै छ जिन्दगी। न राम्ररी अगाडि बढ्न सकिन्छ न पछाडि नै। ठिकै छ, एक बारको होइन सात बारको जिन्दगी रमाइलो गरी बिताउनु। हुन त तिमीलाई मैले के सिकाउनु, केपी ओलीलाई उखान सिकाए जस्तै भइजान्छ, खुर्सानीलाई पिरोको बारेमा बताए जस्तै हुन्छ। आँखै अगाडि पापी सिकारीले गोड कुरिरहेको बेला गुलेलीले हानेर मारेको पङ्गेरी जस्तै छ हाम्रो प्रेम पनि। यसमा न सास छ न बाँच्ने आश। यस्तो प्रेमलाई खोलामा लगेर बगाइदिउँ भन्ने दुस्साहस म भित्र। बर्खामा खोलामा पानी बढे जस्तै बढिरहेको छ। तिमी नरिसाउनु। भोगटी जत्रो दोष मलाई दिनु, त्यो भित्रको पीडा जत्रो दोष भाग्यलाई दिनु। तिमी आफू निर्दोष हुनु, किनकि तिम्रो दोष छैन। राजधानीका घरभाडामा बस्दा चाबी जुत्तामा लुकाए जस्तो मैले जीवनको चाबी तिम्रो हृदयको कुनामा यति छिट्टै लुकाउन नआउने रहेछ। अब लुकाइ त हाले, गल्ती भयो भनेर पनि के भन्नु र। माइक्रो बसमा यात्रा गर्दा 3-4 रुपियाँ फिर्ता मागे जस्तो मैले तिमीलाई प्रेम गरे बापत मलाई पनि मायाको काम फिर्ता मागिरहन्छु। तर तिमी या 3-4 रुपियाँ पनि के फिर्ता मागिरहेको होला भनेर तर्की तर्की हिँड्छौ सहचालक जस्तो। ए खलासीलाई सहचालक भन्न पनि तिमीले नै सिकाएको हो। म तिम्रो प्रेमी हुनु पहिले तिम्रो प्रेमी सहचालक थियो रे। पत्र लेख्दा लेख्दै यो पनि दिमागमा आयो। युट्युबमा भिडियो हेर्दा बीच बीचमा हेर्दा आए जस्तो। घृणासँग तिमी तर्केकी भए पनि चुप खाएर चित्त बुझाउँथ्यो क्यार। अब तिमी प्रेमकै उज्यालोसँग तर्सिएपछि म तीन छक नपरेर सिंहदरबार अगाडि उभिएको पृथ्वीनारायण शाहको शालिग तीन छक पर्छ र गणितमा 2 नम्बरले फेल भएको एउटा लास्ट बेन्चरको जस्तो अनुहार छ मेरो। मैले पनि तिम्रो प्रेमको गणित पास गर्न सकिनँ। अब गणित टिचर होइन, स्कुल नै फेर्न पर्ने भयो। है अब मलाई नबोलाउनु, नबोल्नु, मलाई बिर्सिनु। त्यसरी बिर्सिनु जसरी परीक्षा सकेपछि मान्छे सिम्बल नम्बर बिर्सिन्छन्, कक्षा सकिएपछि रोल नम्बर बिर्सिन्छ। म स्वतन्त्र हुन चाहन्छु। तिम्रो बाध्यताको जन्जिरबाट छुटिएर म रहरकोसँग हुन चाहन्छु। तिम्रो प्रेमिल वार्तालेको छायामा म बस्न सकिनँ। उकुस मुकुसको नयाँ नयाँ श्रृङ्खलामा कति बाँचिरहनु म। न तिमीलाई माया गर्छु न घृणा नै। केही गर्छु पनि केही गर्दिनँ पनि। तिमीले हिजो सपनामा भनेको कुरा यति मात्रै हुन्। सपना पनि क्या त्यसैले देखिएको बाबै सस्स कलेजोको छेउकुना पो छु त। तिमीलाई यी कुरा पनि पत्रमै लेखेर पठाए, यति पढ्नु मजाले। ठिकै छ, पढ्न मन नलागे पत्र लगेर चटपटे बनाइने दाईलाई दिनु। चिठीमा पोकेका मेरा आँसुहरूमा कसैले अमिलो पिरो नुनिलो टर्रो मिसाइदिनेछ। मेरा आँसु यतिका लायक छन् खासमा। तिमी यो सब राम्ररी बुझ्छौ। अनि धन्यवाद, जे सिकायौ त्यसका लागि, जे सिकाएनौ त्यसका लागि पनि। अनि माफी दिनु जे जे सिकाए त्यसका लागि र जे जे सिकाउन छुटाए त्यसका लागि। अबदेखि म पुतली हुने छैन तिम्रो बलिरहेको जीवन बत्तीलाई डिस्टर्ब गर्न। माहुरी पनि हुने छैन तिम्रो बलिरहेको आगो निभाउन। अनि म आवाज झन् हुने छैन तिम्रो बलिरहेको मैनबत्ती निभाउन। चाइनाको ग्रेट वाल भन्दा लामो, धरहरा भन्दा अग्लो, प्यौताल भन्दा ठुलो, सेपोक सुन्डो भन्दा गहिरो आशा यो छ कि अब यो पत्र पढिसकेपछि म प्रति तिम्रा कुनै तिता गुनासा, पीडा, रिस, अमिला सपना नै हुने छैनन्। ती नहुन् पनि। तिमी हिँड्नमा बहुत माहिर छौ। अर्को चुनीमा घोडा हुनु। तिम्रो हिँड्ने प्यासन देखेर कुनै दिन मैले सोधेको थिएँ, तिम्रो पैतालाहरू दुख्दा म चप्पल बनिदिएँ भने तिमी चप्पल छोड्छौ कि हिँड्न? मेरो कुरा भुइँमा पोखेर नपाउँदै तिमीले भनेकी थियौ, म चप्पल छोड्छु तर हिँड्न छोड्दिनँ। हो, ठ्याक्कै आजसम्मको यात्रामा म चप्पल थिएँ तिम्रो पैतालाको। अब भोगले छुटे कतै, च्यातिए कतै, टुक्रिए कतै, तिम्रो पैताला स्वतन्त्र भएका छन्। अब तिमी झन् घाम झैँ पारिलो हुनु। तिम्रो सफर पूर्णिमाको रात तलाउमा देखेको चन्द्रमा जस्तै सुन्दर होस् र अन्त्यमा 7 पटक बिहेको मण्डपमा घुमेको 14 छोराछोरीको बाउआमा त छुट्नुपर्छ। तिमी को हौ, म को हौ, हामी को हौ र तिमीले बोलेको यो वाक्यले तिम्रो जीवनको गाडी घुर्नुमा पेट्रोलको भूमिका खेलोस्। शुभकामना, बधाई, मायाका अनगिन्ती भावहरू।
उही तिमीलाई आफ्नो नलाग्ने तिम्रो मान्छे।